यस्तै मान्छेले यो देश बनाउने, यो ली कुवान यू जस्तै हो। जसरी सिङ्गापुरमा ली कुवान युले बनाइदियो, ली कुवान युले बनाए जस्तै उसको र उसको उमेर पनि मिल्छ फेरि।
ए, ली कुवान यू र बालेन शाहको उमेर पनि मिल्छ?
मिल्छ। बुझ्नुभयो भने गर्ने युवकले हो। अहिले के त, अहिले यो क्रिटिसाइज गर्ने बेलै भएन है। ए गगन थापाजी, तपाईँहरू सबै प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरूले हेर्नुहोस्, यसको कार्यरूपै देखाएको छैन। भर्खर एक महिना जन्मिया बच्चा किन क्रिटिसाइज गर्ने भने? राम्रो काम गरे टिक्छ राजनीतिमा, नराम्रो काम गरे टिक्दैन, सिद्धिको कुरा। प्रत्येक कृष्णप्रसाद भट्टराईले जहिले पनि भन्नुहुन्थ्यो कि प्रत्येक राम्रो काम पनि माथि लेख्छ बाबु, प्रत्येक नराम्रो काम पनि माथि लेख्छ, माथि यो खतरा न्यायाधीश बसिया छ भनेर उहाँले भन्नुहुन्थ्यो कि। त्यस कारणले कुरा के छ भने क्रिटिसाइज गर्ने बेला भएको छैन है कि। र त्यस कारणले अहिले जो काम भइराखेको छ, आज राजा महेन्द्रको पिरियडदेखि गर्न चाहिँ काम त बालेनले गर्दैन त, भोलि त्यसको रिजल्ट जे आउला, बुझ्नु भएन कि, तर उसले त गर्यो। त्यस कारण म त के भन्छु भने बालेनलाई धन्यवाद।
राजा महेन्द्र पछि हुन नसकेको काम बालेनले गरिदियो।
होइन, त्यसको लागि बालेनलाई म के भन्छु भनेदेखि धन्यवाद।
फाइनल रिजल्ट जेसुकै आओस्।
मैले के भन्छु भनेदेखि चाहिँ नि यस्तै मान्छेले यो देश बनाउने, यो ली कुवान यू जस्तै हो। जसरी सिङ्गापुरमा ली कुवान युले बनाइदियो, ली कुवान युले बनाए जस्तै उसको र उसको उमेर पनि मिल्छ फेरि।
ए, ली कुवान यू र बालेन शाहको उमेर पनि मिल्छ?
मिल्छ। बुझ्नुभयो भने गर्ने युवकले हो।